जिउँदो छस् मेरो साथी, के भयो तँलाई?
श्रापित घर, श्रापित परिवार, अब नाश हुन्छ, तेरो सबै नाश हुन्छ।
हे भगवान, किन मेरो जीवनमा सबै नराम्रो हुँदैछ?
त्यो भिक्षु गुरुलाई जसरी पनि भेट्छौँ बुवा, चिन्ता नगर्नुस्। यति राति यता त डर हुन्छ, घर हिँड्नुस् बुवा।
कर्म र समयले तँलाई डोराएर यहाँ ल्याइ छोड्यो। बुवा, मेरो बुवा, अर्को जन्ममा पनि हजुरकै छोरा हुन पाऊँ।
नमस्ते, यो कथा हो मुस्ताङको दुर्गम पहाडी क्षेत्रको एउटा सानो गाउँ। अत्यन्त चिसो भए पनि रमाइलो ठाउँ, रमाइलो गाउँ। तर आज यो गाउँको एउटा घरको आँगनमा केही गाउँका युवाहरू निराश भएर उभिरहेका छन्। एक अर्काको अनुहार हेरेर चुप लागेर उभिएका छन्। यत्तिकैमा त्यहाँ घरबाट एक वृद्ध भिक्षु कासाङ लामा बाहिर निस्कन्छन्।
के हो, आज तिमीहरू बिहानै आएछौ? पेमालाई भेट्न आएको होला हैन? 3-4 दिनमा काठमाडौँबाट फर्किन्छु भन्थ्यो, खोइ आइपुगेन।
यत्तिकैमा एकजना पेमाका साथी छिरिङले कासाङलाई भन्छन्,
मैले 3 दिन पहिले पेमालाई कल गरेको थिएँ अनि कुरा गर्दै गर्दा लाइन काटियो। त्यसपछि आजसम्म कल नै लागेको छैन।
यो कुरा सुनेर कासाङ लामा हाँस्दै भन्छन्,
त्यसको बानी नै त्यस्तो छ, आज भोलिमा काठमाडौँबाट फर्किन्छ।
वृद्ध भिक्षु कासाङ लामा यही गाउँ नजिकको गुम्बामा र कहिले यही घरमा बस्छन्। उनको परिवारमा श्रीमतीको निधन भइसकेको छ र अब एकजना छोरा पेमा मात्र छन्। कासाङले आफ्नो छोरा पेमालाई श्रीमतीको निधनपछि अत्यन्त धेरै माया दिएका छन्। पेमा पनि आफ्नो बुवालाई धेरै माया गर्छन्।
म 3-4 दिनमा काठमाडौँबाट फर्किहाल्छु।
पेमा आफ्नो व्यक्तिगत कामले गर्दा काठमाडौँ गएको एक हप्ता भइसकेको छ। 3-4 दिनमै फर्किन्छु भनेको पेमा आज एक हप्ता हुँदासम्म फर्केको छैन। त्यसैले अब बिस्तारै बिस्तारै बुबा कासाङ लामालाई पनि चिन्ता लाग्न थाल्यो। उनले पनि पेमालाई धेरै पटक कल गरे तर कल लागेन। अनि पेमाको अरू साथीसँग पनि कुरा गरे तर पेमाको केही खबर पाउन सकेनन्। अचानक पेमाको आवाज बुबा कासाङ लामाले सुने, बुबा बुबा बाहिर आउनु भनेको। कासाङ एकदमै खुसी भए किनकि छोरा पेमा आइपुगे। अनि बाहिर पुगेर हेर्दा,
के भयो तमलाई? एक हप्तामा अर्कै भइछस्, सन्चो भएन कि के भयो?
बुवा, मलाई गाह्रो भयो, बचाउनुस्, मलाई बचाउनुस्।
यो देखेर बुवा कासाङ छोरालाई समात्न जान्छन् तर छोरा त्यहाँबाट अकस्मात बिलाउँछन्,
बाबु छोरा कता हराइस फेरि? बाबु पेमा, पेमा बाबु, के भयो तँलाई? कता छस् हँ? बाबु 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 हो, पेमा पेमा बो, मेरो छोरा
हराउँछन्। यत्तिकैमा बुबा कासाङ लामा आत्तिँदै,
कस्तो डरलाग्दो सपना देखे। हे भगवान, मेरो छोरालाई रक्षा गर।
पेमाको साथीहरू पनि पेमाको केही खबर नपाएकोले काठमाडौँको अरू चिनेको साथीहरूसँग कुरा गर्छन् तर कहीँबाट पनि पेमाको खबर थाहा हुँदैन।
त्यो दिन पेमासँग कुरा गर्दै गर्दा लाइन काटियो। तेरोमा आएको छैन।
यत्तिकैमा पेमाको साथी छिरिङको मोबाइलमा एउटा कल आउँछ।
उसले मोबाइलमा उताबाट आएको कुरा सुन्छ अनि उसको अनुहार डर र त्रासले भरिन्छ। अरू साथीले के भयो के भयो भन्दा भन्दै छिरिङ भुइँमा थचक्क बसेर रुन थाल्छन् र रुँदै साथीहरूलाई केही भन्न थाल्छन्। पेमाको काठमाडौँमा मृत्यु भएको खबर आएको रहेछ। एउटा सडक दुर्घटनामा परेर उनको मृत्यु भएको रहेछ। बुबा कासाङ लामा रोइरहेका छन्। वरिपरि छोरा पेमाका साथी छिरिङ, गुम्बाका भिक्षुहरू अनि गाउँले उदास अनुहारमा छन्। यो घटना भएको आज एक महिना बितिसक्यो। यो घटनापछि बुबा कासाङ लामा भित्र मनदेखि नै टुटेका छन्। उनको आफ्नो भन्ने एउटा छोरा पेमाले पनि उनलाई छाडेर यो संसारबाट गइसके। छोराको यादले उनलाई झन झन गाह्रो बनाएको छ।
यति चाँडै मलाई छोडेर गयो, मलाई बोकेर हिँड्ने, मलाई माया गर्ने मेरो छोरो किन यति चाँडै गएको?
पेमा, पेमा, मेरो छोरा पेमा, बाउलाई एक्लो पारिस, यस्तो किन गरिस?
अचानक एक दिन कासाङ लामा त्यो गाउँ अनि गुम्बाबाट हराए। उनको खोजी पेमाका साथी, गाउँले र प्रहरी प्रशासन सबै मिलेर गरे, तर कासाङ लामाको केही खबर कहीँबाट आएन। कासाङ लामा हराएको पनि अब लगभग 12 वर्ष हुन लागिसक्यो। करिब 12 वर्षमा मृत्यु भएका पेमाका साथी छिरिङ अहिले काठमाडौँ आएका छन्। उनी स्वयम्भूमा दर्शन गरेर फर्किँदैछन्। अचानक एकजना युवक स्वयम्भूको भर्याङमा अल्झिएर लड्न खोज्दा छिरिङले समातेर उनलाई जोगाउँछन्। तर आफू चाहिँ भर्याङबाट खस्दै तलसम्म पुग्छन्। यो देखेर त्यो युवकले डढाउँदै गएर छिरिङलाई उठाउँछ अनि माफ माग्दै भन्छ,
मलाई जोगाएर आफू लड्नुभयो, सरी, धेरै चोट लाग्यो हजुरलाई।
अनि त्यो युवकले आफ्नो नाम राजेश बताउँछ। छिरिङसँग एकछिन कुराकानी हुन्छ र राजेश छिरिङको व्यवहारले एकदम धेरै प्रभावित हुन्छन् अनि राजेशले छिरिङलाई आफ्नो घर वनस्थली लग्छन्। राजेश परिवारका एक्लो छोरा थिए। राजेशले घरमा आफ्नो बुवा मोहन अनि आमा सुनितासँग छिरिङको चिनजान गराएर त्यो रात छिरिङ त्यहीँ बस्छन्। चारैतिर अँध्यारो छ। बाटोमा छिरिङ एक्लै हिँडिरहेका छन् अनि अकस्मात पछाडिबाट एउटा आवाज आउँछ।
छिरिङ, कता जान लागेको? तँलाई कुरेर बसेको वर्षौं भयो, वर्षौं भयो।
छिरिङ पछाडि फर्केर हेर्छन् अनि आत्तिन्छन्, किनकि पछाडि लगभग 12 वर्ष अघि मरेको भनेको उनको साथी पेमा उभिरहेका हुन्छन्।
पेमा त जिउँदो छस्। मेरो साथी, के भयो तँलाई त?
मलाई बचा छिरिङ, मलाई बचा, मलाई तँसँग गाउँ लग।
त्यसपछि छिरिङ नजिक जान खोज्छ, तर त्यहाँ पेमा हुँदैन अनि छिरिङ रुँदै कराउन थाल्छ।
पेमा कहाँ गइस् फेरि? आइज गाउँ जाने पेमा।
पेमा, पेमा कहाँ गइस् फेरि? आइज गाउँ जाने सँगै पेमा पेमा भनेर कराउँछन् अनि अचानक
कस्तो सपना देखेँ मैले।
डर लाग्यो।
भोलिपल्ट राजेशको घरबाट बिदाबारी भएर छिरिङ फर्किन्छन्। राजेशले मुस्ताङ घुम्न चाँडै आउँछु भन्छन् अनि छिरिङ त्यहाँबाट फर्किँदा राति उनले देखेको मरेको आफ्नो साथी पेमाको सपना सम्झेर अचम्म मान्दै आफूसँगै कुरा गर्छन्।
किन पेमालाई सपनामा देखेको होला मैले? पेमा मरेको 12 वर्ष हुन लागिसक्यो।
एक दिन राजेशको बुबा मोहन अकस्मात बिरामी पर्छन्। उनलाई झन्झन गाह्रो हुँदै जान्छ। हस्पिटलमा भर्ना गरिन्छ। केही दिनमा ठिक भएको जस्तो हुन्छ अनि घर लिएर आएपछि धेरै कमजोर भएको उनले अनुभव गर्छन्। सबै चेकअप गर्दा रिपोर्ट पनि राम्रो नै हुन्छ, तर पनि राजेशको बुवा मोहन झन्झन कमजोर हुँदै जान्छन्।
के भएको हो मलाई यस्तो? उता व्यापार पनि भद्रगोल भइसक्यो होला।
के गर्ने, चिन्ता नलिनुहोस्, सब ठिक हुन्छ।
एक दिनको कुरा हो, राजेशको बुवा मोहन एक्लै घर अगाडि आँगनमा बसिरहेका थिए। अकस्मात तपाईलाई यो भिडियो कस्तो लागिरहेको छ? राम्रो लागेको छ भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोस् र हाम्रो च्यानल कालसाक्षीलाई सब्स्क्राइब गर्नुहोस् र अचम्म र डरलाग्दो कथा भएको हाम्रो च्यानलको यो the silent गार्डको भिडियो पनि हेर्नुहोस्। डिस्क्रिप्सन र आई बटनमा यसको लिङ्क हामीले राखेका छौँ। अब फेरि कथामा फर्क्यौँ। धन्यवाद। मोहनले त्यो वृद्ध भिक्षुलाई भने, के काम छ हजुर, कसलाई खोज्नु भएको, भित्रै आउनुहोस्। यो सुनेर त्यो वृद्ध भिक्षु,
श्रापित घर, श्रापित परिवार अब नाश हुन्छ, तेरो सबै नाश हुन्छ। के भन्नुभएको हजुरले? कर्म सत्य हो, त्यसको परिणाम ढिलो वा चाँडो आफैले भोग्नुपर्छ। यो ब्रह्माण्डीय नियम हो, बुझिस? मैले हजुरको कुरा बुझ्न सकिनँ। के भन्न खोज्नु भएको हजुरले? अब बिस्तारै बुझ्दै जान्छस् तैँले, समय आउन लागिसक्यो।
समय बितिरहेको छ। त्यो घरमा अब हरेक दिन केही न केही नराम्रो भइरहेको हुन्छ। अब राजेशको बुवा मोहनको बिजनेसमा ठुलो घाटा भएर बिजनेस बन्द गर्नुपर्ने हुन्छ।
हे भगवान, किन मेरो जीवनमा सबै नराम्रो हुँदैछ? रक्षा गर भगवान।
के भएको हाम्रो घरमा? त्यो भिक्षु गुरुले केही त हामीलाई भन्न खोज्नु भएको थियो।
अब व्यापार पनि सकियो। के हुँदैछ यस्तो हाम्रो घरमा?
सबै राम्रो हुन्छ, चिन्ता नगर्नुस्।
अब राजेशको बुवा र आमाले त्यो वृद्ध भिक्षुले भनेको कुरा मात्र सम्झिन्छन् अनि डराउँछन्। त्यसपछि अब त्यो वृद्ध भिक्षुलाई खोज्न राजेश र बुबा मोहन काठमाडौँको ठाउँ ठाउँमा अनि गुम्बामा गएर खोज्न थाल्छन्।
त्यो भिक्षु गुरुलाई जसरी पनि भेट्छौँ बुवा, चिन्ता नगर्नुस्। धेरै ठाउँ खोजिसकियो, अब कहाँ खोज्ने होला उहाँहरूलाई? एकपटक त भेट्नै पर्छ उहाँसँग।
करिब 2 महिना जस्तो खोज्छन्, बुझ्छन्, तर ती वृद्ध भिक्षुको अत्तो पत्तो हुँदैन। एक दिन यत्तिकै घरको आँगनमा राजेश, मोहन र सुनिता बसिरहेका हुन्छन्।
अब कहाँ खोज्ने होला उहाँ भिक्षु गुरुलाई?
अकस्मात त्यो पहिलाको वृद्ध भिक्षु घरको गेटबाट भित्र छिर्छन्।
यत्रो महिना बितिसक्यो।
मलाई खोज्नु पर्दैन, आफूलाई खोज, मूर्ख मानव।
मैले कुरै बुझ्न सकिनँ भिक्षु गुरुको, के भनेको हो?
किन यस्तो भन्नुभएको? हामीबाट के गल्ती भएको छ गुरु?
तिम्रो श्रीमानलाई सोध, उसले भन्छ सबै बुझेको भए कर्म नै हो सबै।
राजेशको बुवा आमा चिन्तित अवस्थामा छन्। भिक्षुले भनेको कुराले झन डर र त्रासमा परेको छ त्यो परिवार।
कर्म सत्य हो, त्यसको परिणाम ढिलो वा चाँडो आफैले भोग्नुपर्छ। यो ब्रह्माण्डीय नियम हो, बुझिस? श्रापित घर, श्रापित परिवार अब नाश हुन्छ, तेरो सबै नाश हुन्छ। अब बिस्तारै बुझ्दै जान्छस् तैँले, समय आउन लागिसक्यो।
अनि राजेशको आमा सुनिताले आफ्नो श्रीमान मोहनलाई सोध्छिन्, त्यो भिक्षु गुरुले भन्न खोजेको कुरा के हो, मलाई भन्नुहोस्।
त्यो भिक्षु गुरुले के भन्न खोजेको हो, मलाई बुझाउनुस्।
मैले पनि त कुरा बुझिनँ उहाँको, के भन्न खोज्नु भएको हो?
यसरी दिन बितिरहेको थियो। राजेशले एक दिन आमा र बुवालाई भन्छन्,
छिरिङले उसको गाउँ मुस्ताङ घुम्न बोलाएको छ, सबैजना जाउँ, मन फ्रेस पनि हुन्छ।
हुन्छ हुन्छ, जाउँ, केही दिन बसेर फर्किने।
हुन्छ,
जाउँ न त।
मुस्ताङको चिसो हावामा छिरिङ र राजेश हाँस्दै कुरा गरिरहेका छन्। नजिकै राजेशको आमा बुवा पनि छन्। सबैजना रमाइलो र खुसी मानेका छन्। अनि छिरिङले हाँस्दै भन्छन्,
अब राजेशको यतै बिहा गरिदिनु पर्छ आमा। अनि कहिले मुस्ताङ कहिले काठमाडौँ।
हुन्छ छिरिङ, छोराले भन्छ भने हामी त मान्छौँ।
छिरिङले सबैजनालाई आफ्नो गाउँ घुमाउँछ। सबैजना खुसी हुन्छन्। राति सबैजना सुत्छन्, तर राजेशको बुवा सुत्न सक्दैनन्। उनलाई छटपटी हुन्छ र लाग्छ कसैले बाहिरबाट बोलाइरहेको छ।
त्यहाँ को छ? को हो? को हो मलाई बोलाउने?
राजेशको बुवा डढाई डढाई अगाडि बढ्छन्। अनि अगाडि बढ्दै गर्दा डाँडाको एउटा डरलाग्दो गुफाको छेउमा पुग्छन् अनि बिस्तारै बिस्तारै भित्र जान्छन्। भित्रबाट पनि कसैले बोलाइरहेको जस्तो लाग्छ, तर त्यति बेला अकस्मात कसैले उनको काँधमा हात राखेर तान्छ।
बुवा, किन यति राति यता आउनु भएको? यति राति यता त डर हुन्छ, घर हिँड्नुस् बुवा।
भोलिपल्ट राजेशको बुवाले छिरिङलाई एकचोटि हिजो राति गएको गुफामा लग्दिन आग्रह गर्छन्।
मलाई त्यहाँ जानु छ, कसैले मलाई त्यहाँबाट बोलाएको जस्तो लागेको छ। मलाई गुफामा लग छिरिङ।
राजेशको बुवाले जिद्दी गर्न थालेपछि दुवैजना त्यो गुफामा जान्छन्। डढाई डढाई त्यो गुफाभित्र दुवैजना छिर्छन्। अँध्यारो गुफामा चमेरा यताउता उडिरहेको हुन्छ। दुवैजना डढाउँदै डढाउँदै भित्र छिर्छन् अनि अकस्मात
त आइस बल्ल मोहन, कर्म र समयले तँलाई डोराएर यहाँ ल्याइ छोड्यो।
पेमाको बुवा, कसरी यो सम्भव भयो आने? हे भगवान, कासाङ लामा जिउँदो हुनुहुन्छ?
करिब 12 वर्षदेखि हराएको भिक्षु कासाङ लामा त यो गुफामा रहेछन्। भिक्षु कासाङ लामाले राजेशको बुवातिर हेर्दै भने,
यहाँ बस मोहन, समय बलियो हुन्छ, जस्तो कर्म त्यस्तो फल।
अनि त्यो भिक्षुले राजेशको बुवा मोहनलाई जल छर्किन्छन्। मोहनको जिउमा जल पर्न साथ उनको आँखा अगाडि अकस्मात केही पुरानो दृश्य आउन थाल्छ।
अनि के छ छिरिङ, तेरो खबर? मेरो बुवालाई हेर्दै गर है। ओया ओया, मलाई बचाऊ, मेरो बुवा, बुवा बचाऊ।
हे भगवान, अहिले यो के भयो? यो मान्छेलाई केही नहोस्।
त्यो दृश्यबाट आत्तिँदै बाहिर निस्कन्छन् अनि ती वृद्ध भिक्षु कासाङ लामाले फेरि भन्छन्, मानवको धर्म बिर्सेर भागिस, मेरो छोरालाई मारिस, त्यसपछि के भयो हेर राम्ररी। कासाङ लामा र मोहन बीचको यो कुराकानी सबै छिरिङले नजिक बसेर हेरिरहेका थिए।
यो के हुँदैछ? मलाई बुझ्न गाह्रो भयो।
मानवको धर्म बिर्सेर भागिस, मेरो छोरालाई मारिस, त्यसपछि के भयो हेर राम्ररी।
त्यसपछि कासाङ लामाले फेरि राजेशको बुवामाथि जल छर्किन्छन् अनि फेरि मोहनको आँखामा पुरानो दृश्य आउन थाल्छ। भुइँमा चोटपटक लागेको पेमा लडेर भन्दैछ, मलाई बचाऊ, मलाई बचाऊ, म मरे भने मेरो बुवा एक्लो हुन्छन्। यो भन्दै पेमा रोइरहेका हुन्छन्।
मलाई बचाउनुस्, मलाई बचाउनुस्, म बाहेक मेरो बुवाको कोही छैन। गाह्रो भयो मलाई, पानी पानी पानी। बुवा, मेरो बुवा, मलाई माफ गर्नुस्। हजुरलाई जीवनमा साथ दिन सकिनँ मैले। म हजुरसँग बिदा हुँदैछु। बुवा, मेरो बुवा, अर्को जन्ममा पनि हजुरकै छोरा हुन पाऊँ।
अनि धेरै बेरपछि पेमा रुँदा रुँदै भुइँमा घिस्रिँदै भन्छन्, मेरो बुवा मलाई माफ गर्नुहोस्, साथ दिन सकिनँ मैले भनेर पेमाको प्राण त्यहीँ जान्छ। यो दृश्यबाट आत्तिँदै मोहन फर्किन्छन् अनि रुन थाल्छन् र भन्छन्, मैले ठुलो गल्ती गरेँ, मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्। त्यही नजिक उभिरहेका छिरिङ,
मैले ठुलो गल्ती गरे, मलाई माफ गर्नुस् गुरु, मलाई माफ गर्नुस्।
मैले तँलाई सजाय दिने म कोही होइन। यो ब्रह्माण्डमा कर्मको अकाट्य नियम हुन्छ जुन तैँले भोग्नुपर्छ।
म पापी हुँ, मैले पाप गरे, त्यो दुर्घटनाबाट म भागे। किन भागे? किन मैले त्यस्तो गरे?
मोहनले गुरु कासाङ लामालाई हात जोडिरहेका छन् अनि रुँदा रुँदै हाँस्दै पनि छन् अनि भन्दैछन्, म पापी हो, म पापी हो।
म पापी हुँ, पापी हुँ।
यतिकैमा छिरिङको मोबाइलमा फोन आउँछ अनि फोन उठाएर एकदमै आत्तिन्छन्, डराउँछन्। फोन राखेर मोहनलाई भन्छन्,
काठमाडौँको हजुरको घर पुरै आगोले जलेर ध्वस्त भयो रे, केही बाँकी छैन।
जस्तो कर्म त्यस्तो फल मैले पाएँ, मैले पाएँ।
गुफाबाट निस्केर भाग्न थाल्छन्। पछाडिबाट छिरिङले बुवा बुवा पख्नुस् भन्दै पछि पछि आउँछ अनि बाटोमा राजेश पनि भेटिन्छन्।
बुवा, बुवा पख्नुस्, कहाँ जान लाग्नु भएको? बुवा।
मोहन दौडिँदा दौडिँदै एउटा ढुङ्गामा ठोकिन्छन् र आफूलाई सम्हाल्न नसकेर
बुवा, यो के गरेको? के भयो यस्तो? सबै बर्बाद भयो।
उनी धेरै अग्लो पहाडबाट तल खस्छन् र मोहनको प्राण त्यति बेला नै जान्छ। माथि डाँडाबाट तल हेर्दै छिरिङ, राजेश अनि राजेशको आमा रुँदै हुन्छन्। जीवनको यात्रामा हामीले जे गर्छौँ त्यो हाम्रो आफ्नो छाया जस्तै हो, हामीसँगै हिँड्छ। कहिले त्यो छाया अगाडि पर्छ, कहिले पछाडि, तर ऊ कहिल्यै अलग हुँदैन। हामीले रोपेको बिउ ढिलो होस् या चाँडो उम्रिन्छ। सुख होस् या दुःख, मिठो होस् या नमिठो, फल त हामीले आफैले चाख्नुपर्छ। किनभने कर्म सत्य हो, त्यसको परिणाम ढिलो वा चाँडो हामी आफैले भोग्नुपर्छ। यो कुनै सजाय होइन, यो एउटा ब्रह्माण्डको नियम हो जसले हामीलाई सिकाउँछ, बुझाउँछ, सच्याउँछ र अन्तः हाम्रो आफ्नै कर्मको दर्पण बनिदिन्छ। त्यसैले ब्रह्माण्डको यो चक्र न्यायपूर्ण छ। यही नियम हो, यही सत्य हो। तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्। यस्तै कथाहरूको लागि हाम्रो च्यानल कालसाक्षीलाई सब्स्क्राइब गर्नुहोस्। सुरक्षित रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।